सभापतिको उम्मेद्वार छान्न पौडेल समूहलाई सकस छलफलका लागि बोलायो बैठक। सरकारले एकमुष्ट रूपमा तिनै तहका मानवीय र भौतिक विकासको तथ्याङ्क निकाल्न नसक्ने। सिटौला हामीतिर आउनुहुन्न, देउवातिर अघि बढिसक्नुभयो भन्दै डाक्टर शेखर कोइराला। साझा उम्मेद्वार तय गर्ने प्रयासमा बोहराटारमा चार नेताको बैठक। ठूला प्रविधि कम्पनीका संस्थापकले धमाधम छाड्दैछन् जिम्मेवारी, के होला कारण? चीनले मौसम नियन्त्रण गरेको खुलासा, संसारमा हात हतियारको व्यापार बढ्यो। 480 करार प्राध्यापकलाई थाहै गर्न तिर्बेको आत्मघाती निर्णय कार्यान्वयन नगर्न 5 उपकुलपतिको आग्रह। अख्तियारद्वारा एकै दिन 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। नेपाल सहित 40 देशमा फैलिएको ओमिक्रोन यसकारण खतरनाक छ। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु हुन 3 दिन मात्र बाँकी छ, तर अहिलेसम्म पनि कांग्रेसको संस्थापन इतरले सभापतिका लागि उम्मेद्वार छान्न सकेको छैन। आकांक्षी बढी भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल समूहलाई सभापतिको उम्मेद्वार छान्न सकस भएको हो। सोमबार पनि सभापतिको उम्मेद्वार छान्न पौडेल समूहले छलफल गरेको थियो, तर सो छलफलले पनि उम्मेद्वारको टुङ्गो लगाउन सकेन। पौडेल समूहबाट सभापतिमा 4 नेताले इच्छा देखाएका छन्। सभापतिका आकांक्षी पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य शेखर कोइराला सोमबार साझा बोहराटारमा छलफलमा जुटेका थिए। सोमबारको छलफलले उम्मेद्वार छान्न नसकेपछि सो समूहले आज पनि छलफल गर्ने बताइएको छ। एक नेताका अनुसार उम्मेद्वारको विषयमा छलफल गर्न पौडेल समूह आज दिउँसो 1 बजे बैठक बोलाइएको छ। संस्थापन पक्षबाट भने फेरि शेरबहादुर देउवा नै सभापतिमा उठ्ने पक्का जस्तो छ। स्थानीय तहभित्र भएको उपलब्धिलाई राष्ट्रिय प्रणालीसँग आबद्ध गर्न संयन्त्र अहिलेसम्म निर्माण हुन सकेको छैन। उक्त संयन्त्रको अभावमा स्थानीय तहमा भएका भौतिक र मानवीय विकासको उपलब्धि संघीय सरकारको तथ्याङ्कमा अभिलेखीकरण हुन सकेको छैन। स्थानीय तहमा भएका सडक, खानेपानी, ढल, सामुदायिक भवन विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटक क्षेत्रको विकास र सोबाट रोजगारीको सिर्जना लगायतका उपलब्धि राष्ट्रिय प्रणालीसँग आबद्ध गर्न नसकिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव विष्णुदत्त गौतमले स्थानीय तहमा भएका उपलब्धि राष्ट्रिय प्रणालीमा जोड्ने संयन्त्र कुन निकायले बनाउने भन्ने अन्यल भएको बताउनु भएको छ। उहाँका अनुसार महालेखा नियन्त्रकको कार्यालयले स्थानीय तहमा भएको खर्चको विवरण सूत्रको माध्यमबाट आउने व्यवस्था गरेको छ। उक्त खर्चबाट के के उपलब्धि भयो भन्ने सूत्रमा देखिँदैन। राष्ट्रिय योजना आयोगले स्थानीय तहको तथ्याङ्क सहितको विवरण तयार पार्दैछ। संघीय मामिला मन्त्रालय स्थानीय तहको सम्पर्क मन्त्रालय भए पनि अहिलेसम्म संयन्त्र निर्माण गर्न सकेको छैन। स्थानीय तहको उपलब्धि राष्ट्रिय प्रणालीसँग आबद्ध गर्न नसक्दा संघीय र प्रदेश सरकारले स्थानीय तहमा पठाएको बजेटको उपलब्धि के के भए भन्ने अभिलेखीकरण हुन सकेको छैन। संयन्त्र अभावमा सरकारले एकमुष्ट रूपमा तिनै तहमा भएका मानवीय र भौतिक विकासको तथ्याङ्क निकाल्न नसक्ने मन्त्रालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले वैदेशिक रोजगार कार्यालय ताहाचलका नायब सुब्बा दुर्गाप्रसाद पोखरेल सहित अन्य 2 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। नायब सुब्बा नासु पोखरेलले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति बनाउन आएका सेवाग्राहीलाई अनलाइन फर्म भर्ने बिचौलियासम्म जान बाध्य बनाउने गरेको पाइएको आयोगले जनाएको छ।
पोखरेलले खेमप्रसाद काफ्ले मार्फत घुस लिने गरेको अनुसन्धानबाट खुलेपछि आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको जनाइएको छ। साथै वैदेशिक रोजगारमा आउनेसँग बिचौलियाको काम गर्दै आएका खेमप्रसाद काफ्ले राजेश पोखरेलले प्रति व्यक्ति 21,212 रुपैयाँ लिने गरेको र सो रकमबाट नासु पोखरेललाई 8,000 दिने गरेको भेटिएपछि आयोगले तिनैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। आयोगको अनुसन्धानमा घुस लिएको प्रमाणित भएपछि सोमबार विशेष अदालतमा मुद्दा दायर भएको जनाइएको छ। नासु पोखरेललाई 8,000 बिगो दाबी सहित भ्रष्टाचार निवारण ऐन 2049 को दफा 3 को उपदफा 1 बमोजिम भ्रष्टाचार मुद्दा दायर गरिएको छ। त्यस्तै बिचौलियाको भूमिका निर्माण गर्दै आएका देखिएको खेमप्रसाद काफ्ले र राजेश पोखरेललाई 13,292 रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। पछिल्लो समय विश्वका ठूला प्रविधि कम्पनीका संस्थापकहरूले धमाधम आफ्नो जिम्मेवारी छाड्ने चलन बढेको छ। पछिल्लो समय मात्रै ट्विटरका सहसंस्थापक ज्याक डोर्सीले कम्पनीको प्रमुख कार्यकारी अधिकृत CEO को पद छाड्ने निर्णय गरेका थिए। तर ट्विटरमा पछिल्लो समय भएको नेतृत्व परिवर्तन अमेजन, माइक्रोसफ्ट जस्ता कम्पनीमा यसअघि नै देखिएको छ। यी सबै घटनामा एउटै समानता छ, कम्पनीका संस्थापन संलग्न व्यक्तिहरू नेतृत्वबाट अलगिएका छन्। चिनिया कम्पनी अलिबाबाका संस्थापक ज्याक माले सन् 2013बाटै CEO पदबाट राजीनामा दिएका थिए। त्यसपछि सन् 2019 सम्म उनी कम्पनीको कार्यकारी अध्यक्षको रूपमा सक्रिय भए, तर त्यसमा पनि उनले कम्पनीको जिम्मेवारी छाडेका छन्। चिनिया मौसम अधिकारीहरूले सफलतापूर्वक चीनको मौसम नियन्त्रण गरेको खुलेको छ। देशको मुख्य राजनीतिक समारोहका लागि मौसम अनुकूल बनाउन मौसमविदहरू सफल भएको एक अध्ययनले खुलाएको छ। यस वर्षको सुरुवात अर्थात् जुलाई 1 मा चिनिया कम्युनिस्ट पार्टीले मुख्य राजनीतिक समारोह आयोजना गरेको थियो। तिएनामेन स्वयंवरका आयोजित सो समारोहमा 10,000 भन्दा बढी मानिसहरू सहभागी बनेका थिए। म्युटेसन भएर बनेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले पुनः एकपटक विश्व समुदायलाई चिन्तित बनाएको छ। यो नयाँ भेरिएन्ट पहिलो पटक दक्षिण अफ्रिकामा नोभेम्बर 24 मा देखिएको थियो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै यति बेला विश्वकै ध्यान त्यसतर्फ मोडिएको छ। नेपालमा पनि सोमबार ओमिक्रोन संक्रमित भेटिएका छन्। यी सबै हालसम्म यो भाइरस नेपाल सहित 40 देशमा फैलिसकेको छ। ओमिक्रोन नेपालमा फैलिन नदिन उच्च सतर्कता अपनाउँदा पनि सोमबार दुईजनामा ओमिक्रोन संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै जनस्वास्थ्यविदहरूले ओमिक्रोन भेरिएन्टको म्युटेसन संख्या धेरै र पुनः संक्रमण हुन जोखिम बढ्ने जनाउनु भएको छ। ओमिक्रोन भेरिएन्टको mutation delta, alpha, beta, delta, गामाको mutation यसमा भएको र त्यसको गुणहरू पनि भएकाले छिटो फैलन सक्ने अनुमान गरिएको आनन्दवन अस्पतालमा अनुसन्धान वैज्ञानिक तथा कोभिड-19 प्रयोगशाला प्रमुख डाक्टर सन्तोष दुलालले बताउनु भएको छ। सार्स कोरोना भाइरस सूक्ष्म बीजाणु हो, जुन एक कोशीय भन्दा पनि सानो विषाणु हो। कसैले यसलाई जीवितको रूपमा पनि हेर्छन् भने कसैले यसलाई मृत रूपमा पनि हेर्ने गर्दछन्। प्रमुख डाक्टर दुलाल भन्नुहुन्छ, यसलाई बाँच्नको लागि कुनै पनि कोशिकाको आवश्यकता पर्छ। यो आफै बाँच्न सक्दैन, यो कोशिकामा निर्भर पर्छ। भाइरसले कोशिकामा बाँधिएर खानेकुरा लिने र अरू भाइरसलाई जन्माउने गर्दछ। उहाँ भन्नुहुन्छ, यो भाइरस कोशिकाहरूमा बाँधिएर बस्दा अत्यन्त परिवर्तनशील हुन्छ, यसले आफूलाई म्युटेसन गराउँछ। ललितपुरमा आफ्नै श्रीमतीको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। ललितपुर महानगरपालिका 10 कुपन्डोल डेरा गरी बस्ने रामेछाप मन्थली नगरपालिका 12 गेलु घर भएका 35 वर्षीय एक्काराज भोजेललाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। उनकी श्रीमती 35 वर्षीय जानुका भुजेल आफ्नै कोठामा मक्सिर 16 गते मृत अवस्थामा फेला परेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरीले अनुसन्धान गर्ने क्रममा एक्काराजले घाँटीमा कपडाले कसी कर्तव्य गरी मारेको खुल्न आए पश्चात उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनी उप कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिषद ललितपुरले जनाएको छ।